हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मिति 2081 साल 6 महिना 6 गते यानि कि असोज 6 गते। आज नेप्से प्री सेसनमा 24.73 अङ्कले बढेको थियो र 24.73 अङ्क बढ्दै गर्दाखेरि नेप्से एकचोटि पिकमा 2643सम्म पुगेको थियो, जुन चाहिँ 11 बजेर 4-5 मिनटको टाइम फ्रेममा। त्यसपछि तपाईँको त्यो जुन प्री सेसनमा बढेको बढाइ छ त्यो कन्टिन्यू बिस्तारो अलिअलि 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 गर्दै झरेर एकचोटि माइनसमा पनि पुगेको थियो नेप्से, जुन चाहिँ तपाईँको 2 बजेर 27 मिनटको टाइम फ्रेम थियो। त्यसपछि फेरि बढ्दै गर्दा फेरि घट्दै गर्दा तपाईँको 2 बजेर 51 मिनटमा घट्दै गर्दाखेरि अनन्त नेप्से 11.58 अङ्कको वृद्धि हुँदै 0.44%ले वृद्धि भएर 2588.35 दशमलवमा आज बजार बन्द भएको छ। आज 11.58 अङ्क बढ्दै गर्दाखेरि तपाईँको 138वटा कम्पनी पोजिटिभ छन् भने 95वटा कम्पनी नेगेटिभ, 11वटा कम्पनी अनचेन्ज रहेको छ। आज भोल्युम तपाईँको 5 अर्ब 92 करोड 94 लाख 8,690 रुपियाँ 69 पैसाको किनबेच भएको छ भने आज टप टर्नओभरमा सिएसडिसी कम्पनी रहेको छ। टप भोल्युममा तपाईँको आज यहाँ डाटा छैन भने यो नेपाल स्टक एक्सचेन्जको डाटामा हेर्दाखेरि र टप गेनरमा तपाईँको आज तिनवटा कम्पनीले सर्किट हानेको छ, जुन चाहिँ एउटा कम्पनी चाहिँ दिउँसै हानेको थियो भने बाँकी दुईवटा चाहिँ लास्ट बन्द हुने बेलामा मात्र तानेको देखिन्छ। अब हेरौँ हामी नेप्सेको चाहिँ फ्लोर सिटबाट। आज अलि चाँडै फुर्सद भएको भएर मैले अलि चाँडो भिडियो बनाएँ, नत्र मेरो भिडियो चाहिँ प्राय बेलुका आउने गर्दछ। आज फ्लोर सिटबाट चेक गर्नुहुन्छ भने तपाईँ 5वटा ब्रोकरको बाई देखिन्छ र 5वटा ब्रोकरको सेल देखिन्छ, जुन चाहिँ मिश्रित रह्यो। समग्रमा भन्नुपर्दाखेरि चाहिँ 50-50 रह्यो। त्यो भनेको चाहिँ अब इन्डिसिजन जस्तो भयो यो फ्लोर सिट वाइजबाट हेर्दाखेरि चाहिँ, किनकि 5वटाको बाई 5वटाको सेल भनेपछि बाई पनि 5वटा ब्रोकरको भयो र सेल पनि 5वटा ब्रोकरको भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले इन्डिसिजन भन्न मिल्यो। अब आउँ हामी नेप्सेको चार्टतर्फ। नेप्सेको चार्ट हेर्दै गर्दाखेरि तपाईँको आज 11 अङ्क बढे पनि क्यान्डल चाहिँ रातो नै फर्म भएको छ। यो एसएस प्रोको चार्टमा चाहिँ क्यान्डल रातो देखाउँछ। सायद अरू कुनै नेप्से अल्फा अथवा सिस्टम एक्सलाइट अथवा तपाईँको यो मेरो लगानीको चार्टमा चाहिँ हरियो छ कि मलाई त्यो थाहा भएन, तर यसमा चाहिँ चार्टमा रातो क्यान्डल फर्म भएको छ। क्यान्डल रातो भए पनि तपाईँको 11.58 अङ्कको वृद्धि भएको हो, जुन तपाईँको त्यति अङ्क बढ्दै गर्दाखेरि ब्याङ्किङ इन्डेक्स 14.91 अङ्कले पोजिटिभ छ भने डेभलपमेन्ट ब्याङ्क 33.74 अङ्कले पोजिटिभ, फाइनेन्स 5.25 अङ्कले नेगेटिभ, होटेल एन्ड टुरिज्म 39.57 अङ्कले नेगेटिभ, हाइड्रो पावर सेक्टर 10.15 अङ्कले पोजिटिभ, इन्भेस्टमेन्ट सेक्टर 0.65ले पोजिटिभ, लाइफ इन्सुरेन्स 30.74 अङ्कले पोजिटिभ, म्यानुफ्याक्चरिङ इन्डेक्स 13.61 दशमलवले नेगेटिभ, माइक्रो फाइनेन्स 9.14 अङ्कले नेगेटिभ र म्युचुअल फन्ड 0.02 अङ्कले नेगेटिभ, नन लाइफ 62.06 अङ्कले पोजिटिभ, अदर इन्डेक्स 8.19 अङ्कले पोजिटिभ र ट्रेडिङ इन्डेक्स तपाईँको 2.70 अङ्कले पोजिटिभ रहेको छ। नेप्सेको ब्रिफिङ म तपाईँलाई लास्टमा दिनेछु। हामी लागौँ अब सब इन्डेक्सतर्फ, जुन हाम्रो सब इन्डेक्समा पहिलो रहेको छ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्समा तपाईँको दुईटा कम्पनी छ जम्मा। हाम्रो दुईटा कम्पनीमा एसटिसी एउटा 4.90 पैसाले माइनस भएको छ भने बिबिसी चाहिँ 64 अङ्कले पोजिटिभ भएको छ, जुन चाहिँ 1.51% हो, 64 रुपियाँ वृद्धि भएको छ यसमा। अब यो ट्रेडिङ इन्डेक्स तपाईँले चार्टमा हेर्न सक्नुहुन्छ, यो साइडवेज नै छ। मैले प्रिभियस भिडियो जुन लास्ट भिडियोमा पनि भनेको छु, यो साइडवेज नै देखिन्छ भनेर भनेको थिएँ मैले। अब अहिले पनि तपाईँको यो साइडवेज नै छ, यो लो पनि ब्रेक गरेको छैन, हाई पनि ब्रेक गरेको छैन, त्यही नै फर्म भएर बसेको छ क्यान्डल। अब लो ब्रेक नगरेसम्म तपाईँको यसमा ठिकै छ, यदि लो ब्रेक गरेछ भने यो अलि धेरै तल जान सक्ने देखिन्छ। आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई लगभग 40को दशमलवमा आइसकेको छ। अब यहाँबाट बाउन्स ब्याक हुन्छ भने राम्रो कुरा हो, यहाँबाट तलतिर जान्छ भने चाहिँ ओभरसोल्ड जोन भनेर बुझ्छौँ हामी। अब माथितिर जानलाई चाहिँ यो अब प्रिभियस क्यान्डल जुन हिजो अस्ति फर्म भएको क्यान्डल छ त्यसलाई नै ब्रेक गर्नुपर्ने हो। आज ब्रेक गर्नलाई चाहिँ माथि क्यान्डल आएको देखिन्छ, तर विक निकालेको भएर क्यान्डलले ब्रेकआउट गर्न सकेन। यसमा योभन्दा बेसी मैले भन्नुपर्ने कुरा देखिनँ। अब नेप्सेले रिभर्सल सङ्केत दियो भने ट्रेडिङ इन्डेक्स पनि तपाईँको रिभर्सल दिन सक्ने जोनमा रहेको छ आरएसआईबाट हेर्दा पनि, र क्यान्डलमा पनि तपाईँको केही चेन्जेस छैन, बिग्रिएको छैन, साइडवेज नै छ। माथिल्लो हाई ब्रेक गरेर माथि नै सस्टेन गर्छ भने राम्रो। अब हिजोको भन्दा आज फर्म भएको क्यान्डल तपाईँको माथि नै बसेको त छैन, तर हिजोको क्यान्डलको बडीभित्र सस्टेन गरेको हुनाले यसलाई साइडवेज नै मान्न मिल्यो हामीले। भोलि अब अर्को क्यान्डल आज बनेको क्यान्डलभन्दा माथि फर्म गर्छ भने पोजिटिभ रूपमा लिन सक्यौँ ट्रेडिङ इन्डेक्सलाई। अर्को रहेको छ हाम्रो माइक्रो फाइनेन्स इन्डेक्स, जुनमा आज एएनएलबीले सर्किट हानेको छन् भने धेरैवटा कम्पनी पोजिटिभ छन् तर थोरै थोरै बढेको देखिन्छ र नेगेटिभ पनि धेरैवटा कम्पनी रहेको छ। अब आरएसआईबाट हेर्नुहुन्छ भने यो तपाईँको ओभरसोल्ड जोनमा गइसकेको छ, जुन चाहिँ 36.59 रहेको छ। अब क्यान्डलबाट हेर्नुहुन्छ भने यो अब हिजोकै क्यान्डलभित्र फर्म भएको छ, यो हिजोको क्यान्डलको विकभित्र बढी बनेको छ। यसले पनि रिसेन्टली लो यता स्विफ्ट गरेको जस्तो देखिन्छ। अब यो जोनसम्म बसुन्जेलसम्म यसलाई पनि तपाईँको नेगेटिभ भन्न मिल्दैन, हामीले पोजिटिभ नै मान्न मिल्छ, जुन चाहिँ यहाँ म चार्टमा देखाउँदैछु तपाईँहरूलाई। अब यहीँबाट रिभर्सल हुन सक्ने सङ्केत चाहिँ रह्यो यो। अब यहाँबाट यदि रिभर्सल हुँदैन भने यसमा पनि तपाईँको थोरै तल आउने देखिन्छ माइक्रो फाइनेन्स इन्डेक्स। अब बाईको लागि चाहिँ तपाईँको नेप्सेले जबसम्म कन्फर्मेसन दिँदैन तबसम्म बाईको लागि नसोच्दा राम्रो। अब आज क्यान्डल एकदम लामो, विक चाहिँ लामो बनेको हुनाले भोलि यदि आजको क्यान्डलभन्दा माथि सस्टेन गर्छ भने अथवा भोलिको क्यान्डलले आज बनेको क्यान्डललाई चाहिँ ब्रेकआउट गर्दैन भने चाहिँ वेट एन्ड वाचको लागि बस्न सकियो। यसमा खासै अरू भन्नुपर्ने मैले केही देखिनँ। यसको आज भोल्युम पनि कम आएको छ। माइक्रो फाइनेन्स इन्डेक्स पछि रहेको छ हाम्रो अर्को डेभलपमेन्ट इन्डेक्स। डेभलपमेन्ट इन्डेक्स तपाईँको आरएसआईबाट बुलिस हिडन डाइभर्जन देखिएको छ। अब जुन चाहिँ आज यसमा थोरै थोरै बढेको कम्पनीहरू छ, केएसबिबिएल तपाईँको 15.66 अङ्क बढेको छन् भने अब यसको क्यान्डल चाहिँ ठ्याक्कै नेप्से जस्तै बनेको छ आज। अब आज तपाईँको हिजोको क्यान्डलभन्दा माथि फर्म भएको छ यो, जुन चाहिँ रिसेन्टली यतापट्टिको लो स्विफ्ट गरेको जस्तो देखिन्छ आरएसआईबाट हेर्दाखेरि चाहिँ नि, सरी क्यान्डलबाट हेर्दा पनि। अब यहीँबाट रिभर्सल हुन सक्ने सङ्केत दियो। आरएसआईले त तपाईँको रिभर्सल हुन्छु भन्ने सङ्केत दिइसकेको छ, जुन तपाईँको यहाँ 40मा अथवा 40 आसपास आएर ठोकेर तपाईँको माथि टर्न गरिसकेको छ आरएसआईले। भोलिबाट नेप्से ब्याक हुन्छ भने डेभलपमेन्ट इन्डेक्समा पनि एउटा र्याली आउन सक्ने सम्भावना देखिन्छ र फर्स्ट टार्गेट चाहिँ यही रिसेन्ट हाई नै लिनुपर्छ हामीले। अब आज बनेको क्यान्डलभन्दा माथि सस्टेन गर्छ भने चाहिँ तपाईँले भोलि बाईको लागि हेर्न सक्नुहुन्छ है डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्सका कम्पनीहरू चाहिँ। अब यसको रिसेन्ट टार्गेट चाहिँ यही नै हो। अब भोलि बढ्छ भने सायद यो ब्रेक गर्न पनि बेर लाउँदैन। अर्को त्योभन्दा माथि तपाईँको रिसेन्ट टार्गेट रहेको छ यसको 5450 डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको। यसमा खासै बढेको छैन। मैले यो माइक्रो फाइनेन्स इन्डेक्समा सर्किट लगाएको यो एएनएलबीको चार्ट एउटा देखाउँछु भनेर बसेको थिएँ, बिर्सेछु मैले, फेरि ब्याक भएँ म। एएनएलबी तपाईँको 2-4 दिन साइडवेज जस्तो देखिन्थ्यो भने लास्ट मोमेन्टमा मात्र तान्छ यो, जुन चाहिँ आज 2920 किता कारोबार भएको देखिन्छ। अब फ्लोर सिटबाट हेर्नुहुन्छ भने 38 नम्बरको ब्रोकरबाट बाई भएको रहेछ र 62 नम्बरको ब्रोकरबाट बाई भएको छ। अब 62 नम्बरको ब्रोकरबाट चाहिँ म्याचिङ देखिन्छ, 715 किता सेल, 641 किता बाई भएको देखिन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फ्लोर सिटमा, मैले यहाँ मार्क गरिदिएँ है बाई र सेलमा। अब यो आरएसआईबाट ठिकै छ तर अल टाइम हाई भइसक्यो। फेरि तपाईँको यो बुक भ्यालुमा एकदम हाई भ्यालुएसन भएको सेयर हो यो। अब हाई भ्यालुएसन भएको भन्दैमा अब एकदम माथि आएर माथिल्लो हाईमा गएर किन्ने कुरा त भएन। अब सायद यसको डिभिडेन्ड हिस्ट्री चाहिँ यो पटक राम्रो आउँछ जस्तो लाग्छ मलाई, यो जुन स्टाइलले यो तानेको छ एएनएलबी। अब यहाँ चेक गर्नुभयो भने लास्ट मिनटमा मात्र तानेको देखिन्छ कि, जुन चाहिँ 40 किताले सर्किट लगाएको छ हेर्नुहोस् त, 5020बाट 5665 पुर्याइयो, जम्मा 40 किता बाई गरेर एएनएलबी। अब तपाईँसँग कसैसँग आइपिओ छ भने चाहिँ सेलको लागि हतार नगर्नुहोस्। आइपिओ अथवा सेकेन्डरी मार्केटमा जसले यहाँ लोतिर किन्नु भएको छ भने चाहिँ कुर्नुहोस्, जबसम्म यो क्यान्डलको लो ब्रेक गर्दैन तबसम्म सेलको लागि नसोच्नुहोस्। अब माथिल्लो जान्छ भने माथि जाउन्जेलसम्म कुर्न सकियो यसलाई। डेभलपमेन्ट ब्याङ्कको त मैले तपाईँलाई भनिहालेँ अघि नै, डेभलपमेन्ट ब्याङ्क तपाईँको भोलिबाट नेप्सेले रिभर्सल दिन्छ भने राम्रो देखिन्छ। अर्को रहेको छ हाम्रो इन्भेस्टमेन्ट कम्पनी। इन्भेस्टमेन्ट कम्पनी पनि ठिकै देखिन्छ, नराम्रो छैन। यसमा आज एउटा मात्र कम्पनी नेगेटिभ छ भने बाँकी पोजिटिभ। यसमा पनि तपाईँको hidden bullish divergence form भएको छ। आज विक एकदम लामो निकालेको छ यसमा, तर हिजोको क्यान्डलभन्दा माथि नै बसेको छ, त्यसलाई पोजिटिभ रूपमा मान्न मिल्यो। र आज फर्म भएको क्यान्डलभन्दा माथि क्लोजिङ दिन्छ भोलि भने चाहिँ यसलाई पनि बाईको लागि हेर्न सकिन्छ। यसमा तपाईँको सिएसडिसीको चाहिँ आज 2031मा क्लोजिङ दिएको छ, जुन चाहिँ बोनसपछि प्राइस एडजस्ट भएर 1800 समथिङ कतिमा एडजस्ट भएको छ। भोलि अब 1800 चान्चुनमा खुल्छ। इन्भेस्टमेन्ट सेक्टरको सिएसडिसी जसले बाई गर्नुभएको थियो उहाँहरूको चाहिँ सायद बोनस पस्ने देखियो यो हिसाबमा।
नेप्से घट्दै गर्दा पनि तपाईँको पस्ने देखियो। बुलिस मार्केटको सिम्टम हो यो चाहिँ। बुलिस मार्केटमा बोनस सेयरहरू पस्ने गर्दछ धेरैवटा कम्पनीको। इन्भेस्टमेन्टको पनि तपाईँले डेभलपमेन्ट जस्तै यो आरएसआईबाट रिभर्सल सिग्नल चाहिँ दिइसकेको छ, कन्फर्मेसन भइसकेको छैन। भोलिबाट नेप्से रिभर्सल हुन्छ भने यसलाई पनि तपाईँले बाईको लागि यसमध्ये भएका कम्पनीहरू चाहिँ वाच लिस्टमा राखेर हेर्न सक्नुहुन्छ है, इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स। यो पनि 40बाट फर्किने रिभर्सल सङ्केत चाहिँ दिएको छ आरएसआईमा, तर अब खासै त्यस्तो केही चेन्जेस देखिँदैन यसमा। अब यो पनि रिसेन्ट लो स्विफ्ट गरेर बसे जस्तो देखिन्छ, जुन चाहिँ यो क्यान्डलको यो यतापट्टिको लोलाई मैले मार्क गर्दाखेरि चाहिँ अब यहीँबाट बाउन्स ब्याक हुने हो कि भन्ने सङ्केत चाहिँ दियो यसले। यसको पनि तपाईँको आज सेलिङ नै देखियो, विक लामो आएको हुनाले योभन्दा माथि अब बस्छ भने चाहिँ तपाईँले यसलाई पनि वाच गर्न मिल्यो। बाईको लागि चाहिँ कन्फर्मेसन भइसकेको छैन। यसमा दुईवटा कम्पनी नेगेटिभ छन् भने बाँकी अरू कम्पनी पोजिटिभै देखिन्छ। लाइफ इन्सुरेन्स यसको पनि तपाईँ यदि फर्किँदै गर्छ भने रिसेन्ट टार्गेट भनेको धेरै माथि छैन, 500 पोइन्ट माथि हो। लाइफ इन्सुरेन्स र नन लाइफमा तपाईँको बढ्नलाई टाइम लाग्दैन र घट्न पनि टाइम लाग्दैन, त्यही भएर एक्चुली कन्फर्मेसन भएपछि मात्र बाईको लागि हेर्नु होला लाइफ इन्सुरेन्स। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स पनि आरएसआईबाट ठिकै देखिन्छ, यसमा नेगेटिभ कम्पनी कुनै पनि छैन। जतिवटा कम्पनी लिस्टेड छन् सबै आज पोजिटिभमै बन्द भएका छन्। अब यो पनि तपाईँको घट्न नमानेको जस्तो देखिन्छ हामीले यहाँ चार्टमा हेऱ्यौँ भने क्यान्डलबाट, जुन चाहिँ यही जोनलाई प्रोटेक्ट गरेर बसेको छ। यो जोन तपाईँको ब्रेक नगरेसम्म यसलाई पनि पोजिटिभै मान्न मिल्यो र यो जोन ब्रेक गर्छ भने अलिक धेरै तल आउँछ भनेको थिएँ मैले प्रिभियस भिडियोमा। यहाँसम्म आउने देखिन्छ, त्यो जोन ब्रेक भयो भने आउने देखिन्छ, आउन सक्ने सम्भावना रह्यो, आउँछ नै भन्ने ग्यारेन्टी त रहँदैन नै। र यदि माथि जान्छ भने आज यसले पनि विक लामो निकालेको हुनाले चाहिँ यो आजको तपाईँको विकभन्दा माथि क्लोजिङ दिनु पर्यो। रिसेन्ट टार्गेट यसको पनि धेरै माथि छैन, 2103देखि 2201सम्म जाने देखिन्छ यदि यो आज बनेको क्यान्डलभन्दा माथि सस्टेन हुन्छ भने। र यो लो जोन प्रोटेक्ट गरेसम्मलाई यसलाई पनि तपाईँले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है अदर इन्डेक्सको कम्पनीहरूलाई। र यसमा अरू मैले भन्नुपर्ने खासै देखिनँ। अब लागौँ हामी अर्को इन्डेक्सतर्फ जुन रहेको छ होटल एन्ड टुरिज्म। यसमा आज सिटी एउटा मात्रै पोजिटिभ देखियो भने अरू पाँचवटा कम्पनी नेगेटिभ देखियो। आरएसआईबाट तपाईँको यो ओभर सोल्ड जोनमा गइसकेको छ, जुन तपाईँको 36 36मा गएर क्लोजिङ दिएको छ। र यो होटल एन्ड टुरिज्म आज माइनस हुँदै गर्दा यो जोनलाई प्रोटेक्ट गर्छ भने यहाँबाट फर्किन्छ भने चाहिँ सायद एउटा मुभ जान सक्छ यसमा पनि। तर यो जोन प्रोटेक्ट गर्दैन भने चाहिँ यो तलै आउने देखिन्छ, अलिक धेरै तल आउने देखिन्छ यो जोन प्रोटेक्ट गरेन भने। अब हिजोको क्यान्डलभन्दा आज, हिजो भन्नाले लास्ट क्लोजिङ डे जुन दिन नेप्से खुलेको थियो त्यो दिनको भन्दा चाहिँ आजको क्यान्डलले तल क्लोजिङ दिएको छ, तर विकभित्रै क्लोजिङ दिएको हुनाले नेगेटिभ भन्न चाहिँ मिल्दैन। भोलि यदि रिभर्सल हुने हो भने चाहिँ आज बनेको क्यान्डलभन्दा माथि फर्म हुनुपर्ने हुन्छ यो होटल एन्ड टुरिज्म। अब यो तपाईँको साइडवेज जस्तो देखिन्छ, आरएसआई यहाँ तलतिर गइसकेपछि चाहिँ केही दिन साइडवेज बस्न सक्छ भन्ने सङ्केत पनि हो यो। ओभरसोल्ड जोन भनेको चाहिँ साइडवेज बस्न पनि सक्यो, अब कति दिन टाइम लाग्छ त्यो भन्न सकिँदैन। यसलाई चाहिँ तपाईँले वाचको लागि मात्र राख्नु होला, बाईको लागि नसोच्नु होला होटल एन्ड टुरिज्म रिभर्सल सङ्केत नदिएसम्म। अर्को रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स, जुन आरएसआईबाट ठिकै देखिन्छ। आज यसमा तिनवटा कम्पनी नेगेटिभ छन् भने बाँकी अरू कम्पनी सबै पोजिटिभमा बन्द भएको छ। र यो क्यान्डलबाट हेर्नुहुन्छ भने यो तपाईँको साइडवेज नै देखिन्छ यो। अब यसको चाहिँ अब टार्गेट लिनु पर्दाखेरि यो जुन रिसेन्ट हाई छ यो ब्रेक गर्नुपर्ने हुन्छ, जुन 1527 रहेको छ। अब यो ब्रेक गऱ्यो भने चाहिँ यसको त्योभन्दा पछिको टार्गेट भनेको 1620सम्म देख्छौँ हामी। त्यो ब्रेक गरेर बस्छ भने लगभग 100 पोइन्ट छ, 100 पोइन्ट बढ्नु भनेको राम्रै बढ्छ। ब्याङ्किङ इन्डेक्स साइडवेज नै देखिन्छ, यताबाट लो स्विफ्ट गरेको देखिन्छ, तर साइडवेज चाहिँ साइडवेज नै छ। यो धेरै दिन भइसक्यो, 7-8 दिनको क्यान्डल त्यहीँ फर्म भएको छ। अब ब्याङ्किङ इन्डेक्सलाई चाहिँ तपाईँले ट्रेडको लागि हेर्नु भएन, लङ टर्म इन्भेस्टमेन्टको लागि हो भने चाहिँ तपाईँले वाच गर्न मिल्यो। र मैले जति पनि कुराहरू भने यो सबै ट्रेडको लागि हो है। तपाईँ इन्भेस्टमेन्ट गर्नुहुन्छ, इन्भेस्टर हो भने चाहिँ इन्भेस्टरलाई चाहिँ मेरो कुरा लागू नहुन सक्छ है, नमिल्न सक्छ तपाईँलाई मेरो कुरा। ब्याङ्किङ इन्डेक्सको पनि खासै मैले भन्नु परेन। अर्को रहेको छ हाम्रो non life insurance. Non life insurance आरएसआईबाट ठिकै देखिन्छ। यसमा आज 5वटा कम्पनी नेगेटिभ छन् भने बाँकी अरू कम्पनी सबै पोजिटिभ। र यसमा मैले यो बढ्दै गर्दाखेरि नै प्रिभियस भिडियोहरूमा भनेको छु, तपाईँले गएर चेक गर्न सक्नुहुन्छ। यो जहाँबाट बढेको हो त्यहीँसम्म आउने देखिन्छ है भनेर भनेको थिएँ मैले, ती नै आइपुगेर रिभर्सल हुने जस्तो सङ्केत दियो।
अब हिजोको क्यान्डलभन्दा माथि नै फर्म भएको छ आज, त्यसलाई पोजिटिभ रूपमा लिन मिल्यो। तर विक एकदम लामो निकालेको हुनाले चाहिँ अब यो विकभन्दा माथि सस्टेन गर्छ भने मात्रै यसलाई पोजिटिभ भन्न मिल्यो, जुन तपाईँको लगभग लगभग 300 पोइन्टको रहेछ। Non life insurance आज 300 पोइन्ट बढ्दै गर्दाखेरि बन्द हुने बेला जम्मा 62 अङ्क प्लस रहेछ। पोजिटिभ नै देखिन्छ यो पनि क्यान्डलबाट। अब यो आज बनेको क्यान्डलभन्दा माथि सस्टेन गर्छ अथवा आजको क्यान्डलभन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ यसलाई पनि तपाईँले वाच लिस्टमा राख्न मिल्यो, हेर्न मिल्यो। तुरुन्त बाई गरिहाल्न चाहिँ अलिक मिल्ने देख्दिनँ म। अब डिभिडेन्डको सिजनको टाइम छ, कुनै कम्पनीले एनाउन्समेन्ट गर्यो भने सायद यो फर्किन पनि सक्छ राम्रै। Non life insurance. Non life पछि रहेको छ हाम्रो फाइनेन्स। फाइनेन्स तपाईँको आरएसआईबाट हेर्दाखेरि यो पनि ओभरसोल्ड जोनमा गइसकेको छ, जुन 37.21 रहेको छ। अब फाइनेन्समा आज छवटा, 1 2 3 4 5 6 7वटा कम्पनी पोजिटिभ छन् भने बाँकी अरू नेगेटिभ। अब फाइनेन्सले पनि यो जोन प्रोटेक्ट गर्दै गर्दासम्म तपाईँको केही बिग्रेको छैन, तपाईँले हेर्न मिल्छ। अब एकदम भोलाटाइल सेक्टरमध्ये पर्छ फाइनेन्स। अब यो तपाईँको तल क्लोजिङ दिइसकेको छैन, यो यही क्यान्डलको लोभित्र नै फर्म भएको छ। यो यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। आज थोरै तल क्लोजिङ दिएको रहेछ, हल्का तल। अब यो 2994 ब्रेक नगरेसम्म यसलाई नेगेटिभ भन्न मिल्दैन। यो अब यता लो स्विफ्ट गरेर जान सक्ने सम्भावना पनि रह्यो। आज पनि तपाईँको यसले राम्रै विक निकालेको छ, एकदम लामो विक निकालेको हुनाले भोलि बन्ने क्यान्डल चाहिँ आज बन्ने क्यान्डलभन्दा माथि सस्टेन गर्यो भने चाहिँ बाईको लागि हेर्न मिल्यो, एउटा र्याली आउन सक्छ फाइनेन्स इन्डेक्समा। होइन, यो 2994को जोन तपाईँको सस्टेन गर्दैन र ब्रेकआउट गर्छ भने चाहिँ फाइनेन्स राम्रै तल जाने देखिन्छ। जो जोसँग होल्डिङ छ उहाँहरूले स्टप लस गर्नुपर्ने देखिन्छ। मैले पनि फाइनेन्सको केही सेयरहरू किनेर राखेको थिएँ, जुन तपाईँको अस्ति लास्ट विक किनेको थिएँ। अब यहाँबाट फर्किन्छ भने म पनि वेटमा बस्छु, होइन भने स्टप लस गर्नुपर्ने हुन्छ फाइनेन्स इन्डेक्समा। फाइनेन्स पछि रहेको छ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। यसमा 3वटा कम्पनी पोजिटिभ छन् भने 3वटा कम्पनी नेगेटिभ छ र यो अझै थोरै तल आउने देखिन्छ। यो आरएसआईबाट तपाईँको ओभरसोल्ड जोनमा गइसकेको छ, जुन 34.04 रहेको छ भने यो अझै तल जान सक्छ भन्ने सङ्केत दिइरहेछ यसले। यहाँ तपाईँको आज बनेको क्यान्डल चाहिँ कम्प्लिटली सेलिङ क्यान्डल हो यो। यो अब अझै थोरै तल जाने देखिन्छ। यो जोनबाट फर्किन सक्ने सम्भावना चाहिँ रह्यो। यहाँबाट फर्किँदैन भने अझै तल जान सक्ने सम्भावना रह्यो। Manufacturing and processing unit आज नेप्से बढ्दै गर्दाखेरि बिहान सबै कम्पनी राम्रै बढेको थियो र बेलुका तपाईँको क्लोजिङ दिने टाइममा चाहिँ धेरैवटा कम्पनी चाहिँ तपाईँको लो आसपास गएको देखिन्छ। यसमा पनि खासै भन्नुपर्ने केही देखिनँ। यो अब नेप्से रिभर्सल हुन्छ भने चाहिँ यसमा भएको कम्पनी चाहिँ वाच लिस्टमा हेर्न चाहिँ मिल्यो, बाई गरिहाल्न मिल्ने अवस्थामा रहेन। अर्को रहेको छ हाम्रो हाइड्रो पावर इन्डेक्स। अब हाइड्रो पावर इन्डेक्स तपाईँले यहाँ चेक गर्दै गर्दाखेरि आरएसआईबाट ठिकै देखिन्छ। यसमा आज दुईवटा कम्पनीले सर्किट हानेको छ भने बाँकी अरू कम्पनी नर्मल्ली बढेको छन्, तर घटेको पनि धेरैवटा कम्पनी छ। हाइड्रो पावर इन्डेक्समा धेरैवटा कम्पनी लिस्टिङ भएको भएर यसमा नम्बर अफ कम्पनीज धेरै भएको भएर घट्ने बढ्ने कम्पनी प्राय धेरै नै हुने गर्दछ यसमा। अब यो चाहिँ तपाईँको लो स्विफ्ट गरेर बसेको देखिन्छ, जुन अब यही जोन प्रोटेक्ट गर्छ भने यसले यहाँबाट एउटा रिभर्सल दिन सक्ने सङ्केत चाहिँ रहेको छ क्यान्डलबाट हेर्दा। अब पहिलो टार्गेट रहनेछ हाम्रो 3386.86 यदि माथि जान्छ भने, दोस्रो टार्गेट 3561। तर भोलि यो आज बनेको क्यान्डलभन्दा माथि क्लोजिङ नदिएसम्मलाई चाहिँ अब माथि जान्छ भन्ने ग्यारेन्टी चाहिँ छैन। आज यसमा 1.57 अरबको किनबेच भएको छ हाइड्रो पावर इन्डेक्सका कम्पनीहरू। अब साइडवेज नै छ यो, 1 दिन 2 दिन 3 दिन 4 5 6 दिन भइसक्यो यो यहीँ बसेको। अब यो लो प्रोटेक्ट गरेसम्मलाई तपाईँको वाच लिस्टमा हेर्न मिल्यो। त्यो भत्कायो भने यसमा पनि अब थोरै तल जाने देखिन्छ। हाइड्रो पावर इन्डेक्स माथि जाँदै गर्दा चाहिँ तपाईँको आज बनेको क्यान्डलभन्दा माथि क्लोजिङ दिनु पर्यो र रिसेन्ट हाई धेरै माथि छैन, थोरै माथि छ, जुन भोलि बाउन्स ब्याक भयो भने मिट हुनसक्छ। र आज यो EHPL circuit लागेको छ। हेरौँ हामी एकचोटि EHPL को चार्ट। EHPL को चार्ट हेर्नुभयो भने आज 35,843 किता कारोबार भएको देखिन्छ। अब फ्लोर सिटबाट चेक गर्नुहुन्छ भने 28 नम्बरको ब्रोकरबाट 13,155 किता बाई गर्दै गर्दाखेरि 10,755 किता सेल गरेको देखियो र सेकेन्डमा 56 नम्बरको ब्रोकरबाट 5541 किता सेल गर्दै गर्दा 2640 किता बाई गरेको देखियो भने यो म्याचिङ देखियो। यो चाहिँ तपाईँको बाई सेल देखिएन, फ्लोर सिटबाट हेर्दा चाहिँ यो म्याचिङ जस्तो देखियो है, जुनमा चाहिँ तपाईँको डिमान्ड आएको होइन, लास्टमा यो सेयर बेचेर निस्किनको लागि चाहिँ बढाएको जस्तो देखियो है यो EHPL।
अर्को कम्पनी रहेको छ USHL, जुन आज सर्किट लागेको। अब यो चाहिँ कम्प्लिटली बुलिस माराबुजु क्यान्डल फर्म भएको छ, जसको आज 50,965 किता कारोबार भएको छ र यो अल टाइम हाई गइसकेको छ यो पनि। अब यो मैले दिउँसो लाइभमा आउँदै गर्दाखेरि 58बाट बाई भएको हुनुपर्छ है भन्दै गर्दाखेरि 58बाट 39,724 किता बाई भएको छ भने 8,700 किता सेल भएको छ। यो चाहिँ 58ले बाई गरेको हुनाले सायद भोलि तल नआउन सक्छ, यो भोलि पनि सर्किट लाग्ने सम्भावना रह्यो यसमा। बाई गरिहाल्न चाहिँ मिलेन। र अर्को रहेको छ यो SPHL पनि 7% बढेको छ, यसको पनि चार्ट हेरौँ हामी। यो चाहिँ तपाईँको यताको हाई स्विफ्ट गरेको हुनाले चाहिँ करेक्सन आउने जोनमा देखियो, जसको आज भोल्युम पनि धेरै आएको छ, 31,779 किता। अब यो हेर्नुहुन्छ भने 56 नम्बरको ब्रोकरबाट बाई छ फ्लोर सिटमा। यो बाई सेल ठिकै देखिन्छ, त्यस्तो धेरै ऊ छैन। सयपत्री हाइड्रो। अब नेप्से ब्याक हुन्छ भने सायद हाइड्रो पावर इन्डेक्स चाहिँ फर्स्टमा ब्याक हुनुपर्छ, हाइड्रो पावर अथवा ब्याङ्किङ। त्यो चाहिँ मेरो बुझाइको कुरा हो है। अब हुन्छ नै भन्ने ग्यारेन्टी त छैन, तर हुनुपर्छ भन्छु म। यो साइडवेज नै छ। मैले तपाईँलाई अघि नै भनिहालेँ हाइड्रो पावर इन्डेक्सको त्यो डिफिनेसन कसरी तपाईँको यो प्रोटेक्ट गरेको छ र यो प्रोटेक्ट गरुन्जेलसम्मलाई डराउनु परेन। यहाँबाट बाउन्स ब्याक हुन्छ भने तपाईँले हाइड्रो पावर सेक्टरका कम्पनीहरू चाहिँ बाईको लागि वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब लागौँ हामी नेप्सेको चार्टतर्फ। अब नेप्सेको चार्ट हेर्नुहुन्छ भने आरएसआईबाट चाहिँ बाउन्स ब्याक जुन चाहिँ तपाईँको रिभर्सल हुने सङ्केत दिएको छ र 40 आसपासबाट फर्किने सम्भावना चाहिँ देखाएको छ यसले, जुन चाहिँ आज 41.22मा क्लोजिङ भएको छ। क्यान्डल तपाईँको यसमा चाहिँ रातो बने पनि यो अब यसलाई पोजिटिभ मान्न मिल्यो, हिजोको क्यान्डलभन्दा माथि सस्टेन भएको छ। मैले प्रिभियस भिडियोहरूमा पनि तपाईँहरूलाई भनेको छु कि यो 2441.56 ब्रेक नगरुन्जेलसम्मलाई चाहिँ नेप्सेमा बुल नै हो। अब यो कति दिन साइडवेज राखेर लिएर जान्छ भन्ने कुरा चाहिँ स्योर हुन्न। यो जोनबाटै तपाईँको फर्किन्छ कि भन्ने अब एक्सपेक्ट गर्न चाहिँ सक्छौँ हामी, जुन मैले यहाँ मार्क गरिदिएको छु। नेप्से 2643.51 अङ्कसम्म छोएर बन्द भएको थियो भने नेप्सेको चार्ट हेर्दै गर्दाखेरि चाहिँ जुन आज फर्म भएको क्यान्डलमा चाहिँ विक लामो बनेको छ र यो आजको क्यान्डलभन्दा माथि सस्टेन गर्छ भने चाहिँ रिभर्सल सङ्केत हो कि भन्ने अनुमान चाहिँ गर्न सक्छौँ हामीले। रिभर्सल हुन्छ भन्ने ग्यारेन्टी त छैन। नेप्से अब साइडवेज जस्तै देखिन्थ्यो, आज अब हिजोको क्यान्डलभन्दा माथि फर्म भएको छ, जुन मैले तपाईँलाई मार्क गरिदिइहालेँ यहाँ 2441.56 भन्दा माथि बसुन्जेलसम्मलाई नेप्से चाहिँ बुलिस नै हो, बुल लगाइसकेको होइन कि नेप्से बढ्छ, एउटा स्विङ आउँछ अथवा एउटा मुभ आउँछ भनेर चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ। त्यो मुभ आउँदै गर्दाखेरि हाम्रो पहिलो टार्गेट हुनेछ 2688देखि 2734 पहिलो टार्गेट हो भने दोस्रो टार्गेट हाम्रो 2823देखि 2860 हो। जबसम्म 2823 ब्रेक गरेर माथि सस्टेन हुँदैन तबसम्मको लागि चाहिँ मार्केटमा एउटा एकदम राइज र्याली आउँछ भनेर चाहिँ एक्सपेक्ट गर्न सक्दैनौँ हामी। यही 50 सय 200 अङ्कको र्याली आउँछ भनेर चाहिँ एक्सपेक्ट गर्न सक्यौँ। यसलाई तपाईँले सानो टाइम फ्रेममा हेर्नुभयो भने अब 1 आवरमा चाहिँ तपाईँको यो मिटिगेसन गर्न आएको जस्तो देखिन्छ। नेप्सेको चार्ट हेर्नुभयो भने जहाँबाट बढेको छ तपाईँको रिसेन्ट माथि गएर फेरि त्यसलाई नै टच गरेर आज लास्टमा चाहिँ ग्रिन क्यान्डल फर्म भएको छ। अब भोलिबाट तपाईँको यो बढ्दै जान्छ र मैले तपाईँलाई यहाँ मार्क गरे अनुसार 2643 भन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ तपाईँहरूसँगै खातामा भएको कुनै कम्पनीको सेयर तपाईँले इन्ट्राडे खेल्नको लागि अथवा बाईको लागि हेर्न सकियो। अब आफूसँगै भएको सेयर हेर्नुभयो भने सेलको लागि तपाईँलाई प्रब्लम भएन। र अब सानो टाइम फ्रेममा हेर्नुहुन्छ भने अब बिहान नेप्से एकदम राइज बढेको थियो, जुन चाहिँ यहाँ मैले 5 मिनटको टाइम फ्रेम लगाउँदाखेरि तपाईँलाई मैले देखाउन चाहेँ। बिहान प्रिसेसनमा 24.53 अङ्क बढ्दै गर्दा त्यसको 5 मिनटमा नै लगभग लगभग 40 अङ्क बढेको थियो भने त्यसपछि कन्टिन्यू नेप्से झर्दै थोरै बढ्दै झर्दै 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 लास्टमा तपाईँको 11 अङ्कको पोजिटिभ भएर नै बन्द भयो। तर यसरी बढ्दाखेरि दिगो हुँदैन भनेर मैले बिहान लाइभको भिडियोमा भनेको थिएँ। आज म लाइभ आएको थिएँ युट्युबमा। त्यो लाइभ भिडियो चाहिँ 4 घन्टा नेप्से यो युट्युबले रेकर्ड गर्न दिएन। मेरो 2 घन्टा 56 मिनटको भिडियो आएको छ, जुन मैले 11 बजेदेखि कन्टिन्यू लाइभमा बस्दाखेरि भनेको छु। यसरी बढ्नु भनेको दिगो हुँदैन, नेप्से थोर थोरै बढ्यो भने दिगो हुन्छ भनेर भनेको थिएँ। नेप्से अब ठिकै देखिन्छ, मैले भनिहालेँ। अब 1 आवरबाट हेर्दा पनि तपाईँको मिटिगेसन यो रिटच गर्न आएको देखिन्छ, त्यसपछि चाहिँ माथि जान्छ कि भन्ने अनुमान गर्न सक्यौँ हामीले।
अब भोलिको लागि नेप्से हेर्नको लागि चाहिँ आज बनेको क्यान्डलभन्दा माथि फर्म हुन्छ भने बाईको लागि सोच्न सकियो र बाईको लागि तपाईँसँगै भएका कुनै कम्पनीहरूको लागि हेर्न सक्यो तपाईँले ट्रेड गर्नको लागि। इन्भेस्टमेन्ट गर्नको लागि हो भने मैले भनेको कुरा नसुन्नु होला, इन्भेस्टमेन्टलाई मेरो कुरा नमिल्न सक्छ। अब फर्दर भोलि के गर्छ भन्ने कुरा हेर्न बाँकी रह्यो। आजको लागि यति नै, हस्त, धन्यवाद।